सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश नियुक्त भएका छन्। मंगलबार संसदीय सुनवाई सम्पन्न भई समितिले नाम अनुमोदन गरेसँगै राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधान न्यायाधीश नियुक्त गरेका हुन्। शर्माले मंगलबार नै राष्ट्रपतिबाट शपथ लिई कार्यभार ग्रहण गरेका छन्। न्याय परिषदबाट सिफारिस भएको 6 मध्ये वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गर्ने परम्परा तोडेर सरकारले शर्माको नाम सिफारिस गरेको थियो। यसपछि सरकारको आलोचना भएको थियो। उनी विरुद्ध समितिमा 16वटा उजुरी परेको थियो। सर्वोच्चमा आफू विरुद्ध परेका रिट प्रशासन मार्फत दर्ता नगर्न दबाब दिएको आरोप पनि उनीमाथि लागेको थियो। मंगलबार समितिमा सांसदको जवाफ दिने क्रममा शर्माले प्रधान न्यायाधीश चयन अरू पदमा पुगे जस्तो नभएको प्रतिक्रिया दिए।
रिट दर्ता र दरपिटको सम्बन्धमा चाहिँ त्यो गर्ने सबै प्रशासनै जिम्मेवार रहने कुरा हो र प्रशासन त्यसमा आफै नै स्वतन्त्र रहेको अवस्था छ। त्यसकारण चाहिँ प्रशासनबाट चाहिँ आफ्नो विवेक प्रयोग गरेर नै त्यसको चाहिँ भएको होला भन्ने लागेको छ र मैले त्यसमा थप टिप्पणी गर्न चाहिँ चाहिनँ।
2076 वैशाख 6 मा सर्वोच्च अदालत प्रवेश गरेका शर्माको जन्म 2027 असार 4 गते पर्साको वीरगञ्जमा भएको हो। उनले नेपाल ल क्याम्पसबाट बीएल र भारतको पुणे विश्वविद्यालयबाट एलएलएम गरेका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट श्रम कानूनमा विद्यावारिधि गरेका छन्। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका बस्ती हटाउँदा विस्थापित प्रति परिवारलाई एकमुष्ट 25,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। मंगलबार अपराह्न बसेको मन्त्री परिषद बैठकले विस्थापितहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्ने उद्देश्यले 5 सदस्य भएको प्रति परिवारलाई 3 महिनासम्म मासिक 15,000 रुपैयाँ राहत दिने निर्णय पनि गरेको छ। 5 भन्दा बढी सदस्य भएका परिवारका लागि प्रति सदस्य थप 2,000 रुपैयाँ प्रदान गर्ने सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए।
जोखिममुक्त बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम रु 15,000 प्रति महिनाको र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप रु 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने।
सरकारले वृद्ध, अशक्त, असहाय तथा आफ्नो व्यवस्थापन गर्न नसक्ने व्यक्ति तथा परिवारलाई तोकिएको होल्डिङ सेन्टरहरूमा राख्ने जनाएको छ। बालबालिका तथा विद्यार्थीको पठनपाठन तथा विद्यालय र स्वास्थ्य सेवाको सुनिश्चितताका लागि स्थानीय तहसँगको समन्वय तथा सहकार्य गर्ने पनि पोखरेलले जानकारी दिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफ्नै शैली र दस्तावेज अनुमोदन गर्ने भए अर्को निर्वाचन कुर्न विपक्षी दलका सांसदलाई सुझाव दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा जवाफ दिने क्रममा वाग्लेले रासोपाकै वाचपत्रलाई नै आधार बनाएर सरकारले नीति तथा कार्यक्रम ल्याएको र बजेट ल्याउन लागेको बताएका हुन्। जनताले वाचपत्र स्वीकारेर आफूहरूलाई अनुमोदन गरेको भन्दै आफ्नै शैली, दर्शन र सार अनुसार अघि बढिरहेको जिकिर गरे। उनले आफूले चाहे जस्तो गराउन अर्को चुनाव कुर्न विपक्षी सांसदलाई सुझाव दिएका छन्।
आफूले बोल्दै, लेख्दै, घोक्दै आएका दस्तावेजकै खोजी गर्न उद्यत माननीयज्यूहरूलाई मेरो विनम्र आग्रह छ, Elections have consequences. Historic elections have profound consequences. यति कुरा चाहिँ मनन गरिदिनु पर्ला।
अर्थमन्त्री वाग्लेले सरकारले शासकीय सुधारका मार्गचित्र पनि जनताको भावना अनुसार अघि बढाएको पनि दावी गरे। सत्ताको नेतृत्वमा रहेको रासोपाका सांसद डाक्टर अमरेश कुमार सिंहले परम्परा तोड्ने नाममा संसदको औचित्य समाप्त पार्न लागेको भन्दै सरकारको आलोचना गरेका छन्। आगामी आर्थिक वर्षको बजेटको विनियोजन प्राथमिकतामाथिको छलफलमा मंगलबारको पहिलो बैठकमा अर्थमन्त्री उपस्थित नभएको प्रति असन्तुष्टि प्रकट गर्दै उनले सबै कुरा तोड्न नसकिने तर्क गरेका हुन्। उनले तोडेरै सबै नयाँ हुने भए सबै कुरा समाप्त पारेर नयाँ सुरु गर्न चुनौती दिए।
बजेटको विनियोजन छलफल चल्दैछ, यो कस्तो परम्परा सुरुवात हुँदैछ। नयाँको नाउँमा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न।
सांसद सिंहले कुनै परम्परा तोड्दा त्यसको औचित्य हेर्नुपर्ने तर्क गरेका छन्। संसदमा विरोध भएपछि अर्को बैठक डाकेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई उपस्थित गराइएको थियो। यता नेपालमा राजतन्त्र फर्किने संकेत देखिएको भन्दै राष्ट्रिय सभामा एक सांसदले कालो पोसाक लगाएर विरोध जनाएका छन्। मंगलबारको बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले कालो पोसाक लगाएर संसदमा धारणा राखेका हुन्। उनले पूर्व राजाले आफूसँग पटक पटक भेट्ने प्रयास गरेको दावी गर्दै उनीप्रति आशंका व्यक्त गरे।
ज्ञानको राजा ज्ञानेन्द्र हुनुहुन्छ, उहाँले धेरै पटक मसँग भेट्ने प्रयास गर्नुभएको थियो।
त आज म यो लगाएर कहीँ उहाँलाई त्यो याद आउँछ कि भेट्नुहुन्छ कि, त्यसैले चाहिँ यो कालो ड्रेस लगाएर यहाँ चाहिँ आएको हुँ।
अध्यक्ष ठाकुरले आफू मधेसीसँगै नेपाली पनि भएकाले भित्री बाहिरी सबै गतिविधिबारे आफू जानकार रहेको प्रतिक्रिया दिए। सभामुख डोल प्रसाद अर्यालले बोल्ने समय नदिएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। मंगलबार बसेको पहिलो बैठक चलिरहँदा बीचमा उठेर साम्पाङले समय मागेका थिए। सभामुख अर्यालबाट समय नदिएपछि साम्पाङले आकस्मिक समय माग गरेका थिए। सभामुखले समय नदिएपछि उनी माइक बिनै बोलेका थिए।
सत्ता पक्षको साथीहरूले बोलिरहनु पर्ने आवश्यक हुँदैन। त्यति सत्ताले त काम गर्ने हो, प्रतिपक्षको चाहिँ तपाईँको चाहिँ प्रश्नहरू राख्ने पर्याप्त समय पनि छैन।
प्रतिपक्षलाई बोल्न पनि सीमित पारेको भन्दै अध्यक्ष साम्पाङले सदनका कुर्सी खाली रहेकोमा पनि आपत्ति जनाए। लामो समय आफ्नो कुरा राखिरहे पनि सभामुखले समय नदिएपछि उनी संसद बैठक छाडेर हिँडेका थिए। सरकारले कक्षा 11 को पठनपाठन आगामी असार 1 गतेदेखि थाल्ने भएको छ। शिक्षा मन्त्रालयको विद्यालय शिक्षा महाशाखाका सहसचिव रुद्र प्रसाद अधिकारीले छलफलपछि असार 1 गतेदेखि पठनपाठन थाल्ने निर्णय भएको जानकारी थाहा खबरलाई दिएका छन्। त्यसअघि नै कक्षा 11 को भर्ना प्रक्रिया सुरु गर्ने गरी मन्त्रालयले सम्बन्धित निकायमा परिपत्र जारी गर्ने उनले बताए। यो वर्ष माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा एक महिनाभित्रै प्रकाशन भएको थियो। तर एक महिना खाली राखेर एसईमा नन ग्रेडेड भएकाहरूको परीक्षा पनि मन्त्रालयले असार 1 गतेदेखि नै सञ्चालन गर्ने गरी तालिका प्रकाशन गरेको छ। परीक्षा सकेर परिणाम आउँदा ती विद्यार्थीको पढाइ भने छुट्ने भएको छ।